नमस्कार, म सेड्रिना शर्मा। तपाईहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
दर्शकवृन्द स्वागत छ, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु एक फरक रिपोर्ट लिएर। आज पनि हामी पूर्व जिल्ला झापा जिल्लाको भद्रपुर नगरपालिकामा रहेको एकदमै धार्मिक, ऐतिहासिक र पौराणिक कथामा आधारित त नभनौँ, पौराणिक सत्य कथामा आधारित महाभारत कालको एउटा यस्तो स्थानमा आएका छौँ जसलाई आम मानिसले सर्वसाधारणले किच्चक बध भनेर भनिएको छ, जहाँ किच्चक महाभारत कालको एउटा राक्षस भनेर मानिने किच्चकको यहाँ वध भएको थियो। तपाईले दृश्यमा देख्न सक्नुहुनेछ, यो नेपालको पुरातात्विक विभागले उत्खनन गरेर थोरै माथि उचालिएको यो दरबार भनिन्छ, किच्चकको दरबार भनेर यसलाई भनिन्छ। मानिसले विश्वास गरेका छन्। यसरी दरबारको वालहरू देख्न सक्नुहुनेछ। एकदमै आश्चर्यजनक छ यो कथा, कसरी चाहिँ यत्रो दरबार जमिन मुनि भाँसियो। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ अरू यहाँभन्दा अलिकति पर पर भने अलिकति जमिन तल छ र यो किच्चक बध स्थलमा मात्रै चाहिँ अलिकति जमिन उच्च स्थानमा छ। लगभग यहाँको स्थानहरूमा नेपालको पुरातात्विक विभागले सम्पूर्ण स्थानमा चाहिँ अनुसन्धान गरिसकेको छ, उत्खनन गरिसकेको छ। अब मात्र मन्दिरको तल रहेको भागमा, भूभागमा चाहिँ उत्खनन कार्य गर्न बाँकी छ र यहाँका मानिसले चाहिँ त्यो मन्दिर भत्काउन पुरातात्विक विभागलाई नदिएको जस्तो पनि हामी बुझ्छौँ। यद्यपि पुरातात्विक विभागले चाहिँ त्यो मन्दिर तल के छ भनेर एउटा ठुलो प्रश्नको जवाफ माग्नका लागि उत्खनन गर्ने कार्यमा जमर्को दिइरहेको छ। आज हामी तपाईँलाई यहाँ किच्चकको बारेमा र यो स्थानको बारेमा, यो स्थानको महत्त्वको बारेमा, मन्दिरको बारेमा र यहाँ अरू तपाईँले देख्न सक्नुहुनेछ। अब एकैछिन पछाडि हामी तपाईँलाई एउटा पोखरी जस्तो पनि देखाउनेछौँ, जसमा चाहिँ पानी खानका लागि एउटा प्यासीले निकालिएको पानी खाएर अहिलेसम्म पनि त्यो पानी निरन्तर रूपमा उम्रेको, जमिनबाट उम्रेको देख्न सक्नुहुनेछ। कृपया हेरेर साथ दिनुहोला। दर्शकवृन्द, हामीसँग कुरा गर्नका लागि यहाँका स्थानीय पुजारी हुनुहुन्छ। विगतका 5 दशकभन्दा लामो समयदेखि यहाँ निरन्तर रूपमा बिहान बेलुका दिउँसो पूजा गरिराख्नु भएको छ, एउटा मन्दिरलाई सुरक्षा दिइराख्नु भएको छ उहाँले। उहाँसँग हामी यस मन्दिरको पुरातात्विक कुराहरू, पुराना कुराहरू, जस्तै यो मन्दिरको महत्त्वको विषयमा र पर्यटकहरू कति आउँछन् त्यसको विषयमा पनि केही कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। बुवा, तपाईँलाई स्वागत छ।
धन्यवाद।
नाम भनिदिनुहोस् न।
मेरो नाम केशव प्रसाद ढुङ्गाना।
हजुर, कति समयदेखि चाहिँ यहाँ पुजारीको रूपमा हुनुहुन्छ?
2024 सालको माघ शुक्ल पूर्णिमाको दिनदेखि।
हजुर चाहिँ कुन ठाउँबाट आउनुभयो यहाँ पुजारीको रूपमा?
अब मेरो घर चाहिँ पहिला चाहिँ पार घर चाहिँ काभ्रेमा हो र अब यसै अब मधेस झर्ने बसाइँ सराईको क्रममा आउँदाखेरि अब यस ठाउँमा सूर्यनगरमा आइयो।
हजुर, 24 सालदेखि यहाँ छु भन्नुभयो। मन्दिर स्थापना भएको, यो मन्दिर स्थापना कति सालमा भएको? 28 साल।
यो 28 सालमा।
तपाईँ आउँदाखेरि चाहिँ पुजारीको रूपमा आउँदाखेरि यहाँ चाहिँ कस्तो थियो वातावरण?
यहाँ चाहिँ पूर्ण जङ्गल थियो र 24 सालमा हामी यहाँ आउँदाखेरि एउटा माटोको सानो मूर्ति बनाएर यहाँनिर पूजा गर्ने गरेको थियौँ, यो सानो खरको झोपडीले।
हजुर,
अनि पछि गएर चाहिँ जनकबहादुर आले मगरले चाहिँ यहाँनिर आएर मन्दिर बनाइदिनु भयो।
जस्तै अब तपाईँ आउनुभन्दा अगाडि अथवा तपाईँले थाहा पाएभन्दा अगाडिदेखि नै यहाँ पूजाआजाको प्रचलन थियो
यो सब कुराहरू हामीले चाहिँ त्यतिखेरको मान्छेहरूलाई सोद्धाखेरि यहाँबाट यहाँ तीर्थ भर्ने मान्छे भनेको चाहिँ विशेष गरिकन भारतबाट आउँथे। यहाँ नेपालमा त प्राय मान्छेहरू थिएनन् र भारतबाट आउँथे र तपाईँहरू यहाँदेखि किचकबतमा मेला भर्न आउनुहुन्छ नि, कहिलेदेखि आउनुहुन्छ भन्दाखेरि बाउको पनि बाउको पनि बाउको पनि बाउको पालादेखि भन्छन्। कहिलेदेखि हो यो सब कुराहरू मलाई पनि थाहा छैन।
भने पछाडि मेला पनि धेरै सयौँ वर्ष अगाडिदेखि लाग्ने गरेको यो ठाउँ
यो जङ्गलको बिचमा पनि त्यतिखेर पनि हामीले थाहा पाउँदाखेरि र यो बाउको बाउ भन्दाखेरि चाहिँ कुन वर्षदेखि मेला लागेको थाहा छैन।
एकदमै धार्मिक ठाउँ हो, एकदमै सांस्कृतिक ठाउँ हो। यो जग्गालाई बचाइराख्न सबैको जरुरी छ। किच्चकबध भनेर हामी सबैले भन्छौँ है, यो नाम चाहिँ कसरी रहन गयो तपाईँलाई थाहा छ?
अब यो चाहिँ महाभारतको कथासँग आधारित छ। यहाँनिर चाहिँ विराट राजाको नाट्यशाला अरे र विराट राजाको दरबारमा पाण्डवहरू चाहिँ आफ्नो आफ्नो गुप्त भावले बसिरहेको बेलामा चाहिँ द्रौपदीलाई किच्चकले ज्यादती गर्न थाल्दाखेरि चाहिँ अतिभन्दा पनि अतिचार भएपछि भीमसेनलाई पुकारेर चाहिँ द्रौपदीले भीमसेनले किच्चकलाई वध गरेको ठाउँ अरेर यसलाई किच्चक वध भनिन्छ।
जस्तै अब तपाईँले अरे अरे भनिरहँदाखेरि तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ त्यो पुरानो पुरातात्विक कुराहरूमा, त्यो बेलाको कुराहरूमा कति विश्वास गर्नुहुन्छ?
अब यी भनेको इतिहासहरू हुन्, इतिहासहरू कहिल्यै मर्दैन। अनि त्यस कारणले त्यही इतिहासबाट पनि हामी जन्मेका पनि त्यही इतिहासबाटै जन्मेका हौँ।
जस्तै अब तपाईँ पुजारी हुनुहुन्छ यहाँ है, तपाईँ चाहिँ कसरी चाहिँ आफ्नो आय आर्जनको बाटो पनि त होला, यहाँ पूजा गर्दा तपाईँलाई कसले के दिन्छ?
यहाँ मलाई पूजा गर्दा त कसैले केही दिँदैन। मेरो अब अलिकति आफ्नो निजी जग्गा छ, निजी जग्गाबाट म आय आर्जन गर्छु, मेरो परिवारको पालन पोषण गर्छु। मलाई यहाँ केही छैन। आउने दाताहरूले एक दुई पैसा भेटिराखिदियो भने मेरो हो,
अरू बाँकी तपाईँलाई यो मन्दिरकै चाहिँ कुनै समितिले तपाईँलाई त्यस्तो सेलरी जस्तो रूपमा केही दिँदैन?
त्यस्तो केही दिएको छैन।
जस्तै अब उत्खननको कुराहरू पनि आयो बिचमा है, विभिन्न ठाउँमा उत्खनन गरे, लगभग यहाँ यो किच्चकबत एरिया कति क्षेत्रफलमा छ थाहा छ तपाईँलाई?
यो 10 बिघा जग्गाको क्षेत्रफलमा छ।
यो पूर्ण रूपमा सरकारी जग्गा हो।
यो पुरातत्व विभागको स्वामित्वमा छ।
जस्तै अब भवनहरूको कुरा गर्दाखेरि माटो तल भाँसिएको भनेर सुनेका थियौँ हामीले, के कस्ता भवनहरू कता कता छ होला, कसको छ?
अब यो सब कुराहरू चाहिँ पुरातत्व विभागले मात्रै पुष्टि गर्ने हो, हामीले यसरी पुष्टि गर्न सक्दैनौँ। किनभने त्यो विज्ञानसँग चाहिँ हामीले अब विज्ञानलाई चाहिँ हामीले फलो गरेनौँ, होइन, बुझेनौँ। अब यो वैज्ञानिक अहिलेको जमानामा यो वैज्ञानिक ढाँचा भएन भने अहिलेको जनलोकमा विश्वास पनि हुँदैन।
अवश्य पनि। तर तपाईँले सुने अनुसार कसको चाहिँ दरबार थियो, के भएको थियो घटना ठ्याक्कै?
अब यहाँनिर यतिखेरसम्म पुरातत्व विभागको अनुसन्धानले चाहिँ मध्यकालीन दरबार हो यो भनिराखेको छ र यो मध्यकालीन भनेको सङ्कुचनकाल दरबार हो यो भनेर भनिन्छ। अब यसले चाहिँ पाण्डवहरूको पाराको कुराहरू आउँदैन र अब यो मन्दिर मुनतिर त्यो तहभन्दा अर्को तह मुनतिर गहिराइमा अर्को बिल्डिङ छ। अब त्यो बिल्डिङ चाहिँ हुनसक्छ पाण्डवको पालाको भनेर चाहिँ अब पुरातत्व विभागको विश्वासमा छ त्यो। र अब यो मन्दिर अहिले उठाइदिनु पर्ने हो। उनीहरूले यो मन्दिर उठाएपछि यहाँनिर उत्खनन कार्य गरेर अनि त्यहाँको अवशेषहरू लिएर कम्प्युटर ल्याबमा जाँचेर कति वर्ष पुरानो हो भन्ने कुराहरू उनीहरूले अनि मात्रै पुष्टि गर्छ।
जे होस् तपाईँले भन्नु खोज्नुभएको सरस्वती के बुझ्यो भने यो जुन उचाइको जग्गा छ यो भन्दा पनि एउटा लेयर र त्योभन्दा पनि अझै तल अर्को भवन पनि छ, त्यो चाहिँ पुष्टि भएको हो।
त्यो भइसकेको हो। तर अब त्यहाँको चाहिँ अवशेष ल्याएर चाहिँ अब पुरातत्व विभागले कम्प्युटर ल्याबमा अब त्यसलाई चाहिँ प्रमाणित गराउनु पर्दो रहेछ, होइन। उनीहरूले पनि त्यसै मुखले भन्ने होइन, अब कम्प्युटरबाट प्रमाणित गरेपछि मात्रै उनीहरूले यो कति वर्ष पुरानो हो भन्ने कुराहरू पुष्टि गर्छन्।
अहिले त तपाईँले यो उत्खननको कार्य गर्दाखेरि यो जीर्ण अवस्थामा रहेको दरबारहरूको केही वालहरू, भित्तोहरू देखिन्छ। तपाईँले थाहा भएको समयदेखि चाहिँ तपाईँले के देख्नुहुन्थ्यो यहाँ वरिपरि?
यहाँ वरिपरि लाथालिङ्ग अवस्थामा इँटाहरू थियो। अब तर हामी अब यो पुरानो इँटा किच्चकको दरबार भन्थ्यौँ, हो कि होइन भन्थ्यौँ। हामीलाई त्यतिखेर अब त्यति साह्रो वास्ता हुँदैन थियो। पछि गएर अब पुरातत्व विभाग 58-59 सालमा आएपछि मात्रै यो नेरी अब यसलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ पुरातत्व विभागको मान्छेहरूले भन्दाखेरि मात्रै हामीले यो सामानहरू, यो चिजहरू, यो इँटाहरू, यहाँका ढुङ्गाहरू थाहा पाएको।
अब यो जुन उत्खननको कार्य छ सबैतिर समापन भइसकेको हामीले बुझ्यौँ, मन्दिरको तल मात्रै गर्नु बाँकी छ, यो सत्य हो?
अब त्यो त पुरातत्व विभागले जान्ने कुरा हो, के गर्छ, भइसकेको छ।
होइन, अरूतिर चाहिँ उत्खनन कार्य भइसकेको, मन्दिर तल छ।
मन्दिरको वरिपरि मात्रै छ।
मन्दिरको वरिपरि चाहिँ अब पुरातात्विक विभागले उत्खनन गर्ने कार्य गर्न खोजेको र यहाँको समितिले गर्नु हुँदैन, मन्दिर भत्काउनु हुँदैन भनेको जस्तो पनि हामीले पायौँ, त्यो चाहिँ के हो वास्तवमा?
अब इतिहासको लागि चाहिँ मन्दिर भत्काउनु पर्ने हुन्छ, होइन, जो चाहिँ अब किच्चक वध भनिन्छ। अब किच्चक वध भन्दाखेरि महाभारतकालीन कथासँग जोडिन्छ। महाभारतकालीन कथा भनेको विश्व हिन्दूको एउटा आस्थाको धरोहर हो। त्यसको लागि चाहिँ मन्दिर भत्काउनु पर्ने नै हुन्छ। तर यहाँनिर अलिअलि अब भक्तजनहरू, जनमानसहरूमा बढी श्राद्ध, भक्तिमा श्राद्ध आउने मानिसहरूले चाहिँ मन्दिर भत्काउनु हुँदैन, ठिकै छ, किन भत्काउँछ, भत्काउनु दिनु हुँदैन भन्ने कुराहरू मैले पनि सुनेको छु।
जस्तै अब के होला त भोलिको दिनमा चाहिँ मन्दिर भत्किन्छ अथवा भत्किँदैन?
त्यही त, अब त्यो महाभारतको कथासँग आधारित भएपछि महाभारतको कथा पुष्टि हुन्छ भने हैन, त्यो त मन्दिर भत्काउनु पर्ने नै हुन्छ।
इतिहासको लागि पनि भत्काउनु आवश्यक रह्यो।
इतिहासको लागि पनि भत्काउनु आवश्यक रह्यो।
अरू कुरो हामीले थोरै यहाँनिर पोखरीको पनि देखिरहेछौँ, यो पोखरीको बारेमा पनि केही इतिहास बताइदिनुहोस् न।
यो पोखरी भनेको त पाण्डवहरूले गुप्तवास पूर्ण भइसकेपछि अब त्यहाँबाट गुप्तवासबाट पूर्ण भइसकेपछि नुहाएको ठाउँ हो भनेर चाहिँ अब ती 24 सालका दर्शकहरूले भनेको हामीले पनि सुनेको मात्रै हो।
यहाँको पानी चाहिँ कहिले सुक्दैन है, मुहानको पानी?
कहिले कहिले सुक्दैन। त्यहाँ तल एउटा पानी उम्लिने मूल भुल छ, त्यो भुलबाट पानी उम्लिरहन्छ।
त्यो चाहिँ के वास्तवमा के भएर भएको जस्तो लाग्छ तपाईँलाई? कसरी चाहिँ पानी उम्लेको अथवा त्यसमा पनि केही छ कि इतिहास?
त्यसको इतिहास पनि अब त्यो अब पुरातत्व विभागले के खोज्यो भने त्यो आफ्नो थलामा छ। तर मैले सुनेको चाहिँ जस्तै ती 24-25 सालमा अब हामीले तिनीहरूसँग यहाँको जुन चाहिँ किचकवधको मेलासँग किचकवधसँग यहाँ मान्छेहरू चाहिँ त्यो पूर्णिमाको दिन आउँदाखेरि भिडभाड हुन्छ, योसँग सोद्धाखेरि चाहिँ अर्जुनले बाण हानेर पतालको गङ्गा निकालेर नुहाएको ठाउँ हो अरे भनेको सुनेको थिएँ। अब होला त्यो बाणहरू तल पतालमा पुगेको होला।
भीम र किचक अनि अर्जुन तिनीहरू बिच सम्बन्ध चाहिँ कस्तो थियो?
भीम किचक भनेको विराट राजाको सेनापति भयो। अर्जुन, भीम, नकुल, सहदेव, युधिष्ठिर, द्रौपदी भनेको यिनीहरू 5 पाण्डवहरू भए।
जस्तै अब किन चाहिँ मारियो त किचकलाई भन्ने पनि प्रश्न होला नि त।
त्यही त, द्रौपदीमाथि गिद्धे आँखाले हेर्दाखेरि त्यसरी चाहिँ अब एक दिन होइन, दुई दिन होइन, एक वर्षभरि लगातार अब त्यो ज्यादाती साह्रै ज्यादाती भएपछि भीमसेनले किचकलाई वध गरेको।
वध गरेको ठाउँ स्थल चाहिँ यही भनेर मानिन्छ यहाँको,
अब त्यतिखेरको मान्छेले भन्दाखेरि चाहिँ यो विराट राजाको नाट्यशाला हो र नाट्यशालामा मारेको भनेर चाहिँ महाभारतमा पनि लेखेको छ। तर मात्रै अब नाट्यशाला कहाँ थियो, यसको विज्ञान पुष्टि भनेको चाहिँ पुरातत्व विभागले गर्छ। जस्तै महाभारत कथासँग चाहिँ अब त्यो तल्लो तहको तल्लो लेयरको भग्नावशेषले पुष्टि गर्यो भने त्यतिखेरको महाभारतको के अरे विराट राजाको नाट्यशाला यहीँ थियो,
नत्र भने अन्त कहीँ होला।
कतै होला।
हामीले यसो घुम्ने क्रममा यहाँको वरिपरिको यो भूगोल पनि हेऱ्यौँ है, अरूतिर चाहिँ अलिकति होचो छ, यहाँ चाहिँ यसरी उकालो हुँदै गएको छ। यो वास्तवमा के होला, यसबारे केही छ त इतिहास?
अब यो बिचको सामन्तहरूले राज्य शासन चलाउने क्रममा चाहिँ के गर्छन् अरे भन्दाखेरि आफ्नो दरबार सुरक्षाको लागि वरिपरि पानीको तलाउ राखेर बिचमा दरबार बनाउने चलनहरू थियो अरे। यो चाहिँ पुरातत्व विभागको भनाइ हो।
जस्तै अब नेपाल सरकारले चाहिँ यसको संरक्षणको लागि, सुरक्षाको लागि के कस्तो सहयोगहरू गरिरहेको हो?
अब यो सहयोगहरू त अब कमिटीहरूलाई थाहा होला, मलाई त त्यति साह्रो थाहा छैन।
पर्यटकहरू चाहिँ कतिको आउँछन् यहाँनिर?
पर्यटक भनेको अब हाम्रै नेपाली दाजुभाइहरू कता कताबाट, भारतबाट, सिक्किमबाट, दार्जिलिङबाट,
आउने गरेको।
सिलगढीबाट आउनुहुन्छ।
जस जनमानसमा राम्रो आस्था छ, एकदम दृढ आस्था छ यो मन्दिरको लागि है।
हजुर, मैले अब यतिखेरसम्म हेर्दाखेरि चाहिँ दक्षिण भारतका मान्छेहरू चाहिँ आएको देख्दिनँ, नभएदेखि भारत
सबै
सबैजना भारतको सबै क्षेत्रबाट मान्छेहरू आइराखेको देख्छु।
के कस्ता आस्था चाहिँ बोकेर आउँछन् त यहाँनिर? हुन्छ नि त, अब देवीकोमा गयो भने यस्तो अथवा यसकोमा गयो भने यस्तो, यसमा चाहिँ कस्ता भक्तजनहरू आउने गर्छन्?
होइन, विशेष गरिकन यो किचकवध भनेर मान्छेले पुष्टि गरेको ठाउँ चाहिँ यो यतिखेरसम्म यहाँ केही बनेको छैन। हुन त अब भारत सरकारले अब कुरुक्षेत्र मैदान भनेर कुनै के के मैदान भनेर चाहिँ सबै दिल्लीतिर मात्रै टानिराखेको छ होइन। त्यो चाहिँ अब कृत्रिम बनावट छ होइन। अब यहाँ चाहिँ केही बनाएको छैन। यो चाहिँ एकदम जस्तो जुन जमानामा थियो त्यो जमानाको जस्तोको तस्तै त्यही जमाना छ यहाँ चाहिँ। अनि त्यस कारणले महाभारतको कथाहरू जस जसले अध्ययन गर्नुहुन्छ, जुन जुन भाषा भाषिक मान्छेहरू हुन्, यी सबै महाभारतका कथामा आस्था राख्ने मान्छेहरू महाभारतको कथासँग आधारित हेर्न आउनुहुन्छ।
महाभारतमा के लेखेको छ त? यो ठाउँको बारेमा पनि ठ्याक्कै हुबहु लेखेको।
त्यसरी लेखेको छैन।
कसरी चाहिँ आउँछन् त इन्डियाका भक्तजनहरू यहाँ खोज्दै?
अब यहाँनिर यो खोज्दै आउनुको अर्थ त त्यही त मैले भने नि अघि नै। अब यो भनेको 24 सालदेखि मैले 24 सालमा सोद्धाखेरि उहाँहरूले मेरो बाउको पनि बाउको पनि बाउको पनि बाउको पालादेखि भन्छन्। अब कुन जमाना हो बाउको, कति पुस्ता बाउ बिते होइन। अब त्यतिखेरदेखि अब यहाँनिर मेला भर्न आउँछन् भनेपछि अब हामीले आधार खोज्ने भन्दाखेरि पनि अब ती को जातीयबाट चाहिँ केही कुराहरू हामीले महाभारतको कथासँग सिक्नुपर्छ, किनभने उनीहरू चाहिँ प्रत्यक्षदर्शी भए नि होइन। यहाँका चाहिँ को जातिहरू भनेका त यहाँका स्थानीयवासीहरू भए, जुग जमानामा जङ्गल छँदाखेरि पनि उनीहरू यहाँ बसिरहन्थे। त्यस कारणले अब तिनीहरूलाई चाहिँ यो सब कुराहरू हुन्छ। अब हामी त कुन पहाडको मूलमा जन्मेको मान्छे आयौँ, किचक रहेछ, धार्मिक ठाउँ रहेछ, यसो नमन गर्छौँ, हात जोड्छौँ, शिर निहुराउँछौँ।
अब हामी आजको बसाइको अन्त्य अन्त्यमा छौँ। अब मेलाको कुरा गरिरहँदाखेरि के विशेष लागेर गर्ने हुन्छ मेला? के विशेषले मेला लाग्ने गरेको छ? कुन दिनको दिन?
अब यो हाम्रो समाजमा चाहिँ स्वस्थानी समापन पुण्य भन्छौँ। अब यसलाई संस्कृत भाषाबाट चाहिँ माघ शुक्ल पूर्णिमा भन्छ। माघ शुक्ल पूर्णिमाको दिन चाहिँ यहाँनिर विशेष मेला लाग्छ।
अन्त्यमा छौँ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँलाई हजारौँ दर्शक, लाखौँ दर्शकले हेरिराख्नु भएको छ।
अब यो ऐतिहासिक ठाउँ सम्पदा हो, तपाईँ हाम्रो सबैको धरोहर हो। अब यसलाई सबैको नजरबाट अलिकति राम्रो विकसित अहिलेको जुग जमानालाई सुहाउँदिलो बनोस्, मेरो शुभकामना छ।
हस्त बुवा, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.